शिक्षक सुनिल प्रणामीद्वारा लिखित दुईवटा पुस्तकको गरियो लोकार्पण। दार्जिलिङ स्थित युनिक परिसरमा मंगलबार सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका शिक्षक शिक्षिकाहरूको विशेष उपस्थितिमा विद्यार्थीहरूको निम्ति तयार गरिएको पुस्तक माध्यमिक दर्पण अनि उच्च माध्यमिक दर्पणको लोकार्पण गरियो। पत्रकार सविता सङ्कल्पद्वारा सञ्चालित उक्त लोकार्पण कार्यक्रममा दुईवटा पुस्तकका लेखक सुनिल राई प्रणामी, शिक्षिका नमिता राई बल, शिक्षक विनय देवान अनि शिक्षक डाक्टर नकुल छेत्रीको विशेष उपस्थितिमा पुस्तकको लोकार्पण गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै लेखक सुनिल राई प्रणामीले प्रकाशक गामा प्रकाशन अनि प्रकाशक कृष्ण छेत्रीलाई विशेष धन्यवाद दिँदै विद्यार्थीहरूको निम्ति उपयोगी पुस्तक सार्वजनिक गरेको बताए। यता उपस्थित नमिता राई बल, विनय देवान अनि डाक्टर नकुल छेत्रीले माध्यमिक दर्पण अनि उच्च माध्यमिक दर्पणभित्र भएका विषयहरूलाई प्रकाश पारे। पुस्तक विषयमाथि लेखक सुनिल राई प्रणामीले संक्षिप्तमा जानकारी गराएका छन्। दार्जिलिङबाट सविता सङ्कल्पको यो रिपोर्ट।
नमस्ते सबैजनालाई। यो च्यानल हेरेर बसिरहनुभएका आम दर्शकवृन्दलाई व्यक्तिगत रूपमा म सुनिल राई प्रणामीको हार्दिक नमस्कार चढाउँदछु। विशेष गरी आज जुन लोकार्पण भयो माध्यमिक दर्पण र उच्च माध्यमिक दर्पण, यो माध्यमिक परीक्षा र उच्च माध्यमिक अथवा हायर सेकेन्डरी एक्जामिनेसन त्यसको नेपाली विषयको चाहिँ यो सिधै भन्नुपर्दा गाइड बुक हो। अनि विशेष गरी हुन त सबै स्कुलमा सबै टिचरहरू समर्पित भएर काम गरिरहेका हुन्छन्, तथापि पनि अहिले यो पेन्डेमिकले गर्दा कतिवटा ठाउँमा त्यो हुबहु त्यो पहिला जुन क्लासमा त्यसरी हुन्थ्यो क्लास, त्यो हुन सम्भव भएन। तसर्थ ती सबै प्रकारका असुविधालाई ध्यानमा राख्दै मैले यो जुन 2 वर्ष लकडाउन चलेको थियो त्यसको बिचमा अनलाइन क्लास पनि गर्दै अनि नोट्स पनि बनाउँदाखेरि गर्दै जाँदाखेरि एउटा ठुलै नोट्स बन्यो। अनि त्यो नोट्स बनिँदाखेरि हाम्रा दार्जिलिङका प्रसिद्ध पुस्तक प्रकाशक गामा पब्लिकेसनका भाइ कृष्ण छेत्रीज्यूले मलाई यो किताब निकाल्नुपर्छ भन्ने आग्रह गर्नुहुँदाखेरि चाहिँ मैले यसरी अघि सरेको छु। र म विद्यार्थीहरूलाई सबैलाई यो गाइड मात्रै पढ्नुपर्छ भनेर म जबरजस्ती भन्न सक्दिनँ, किनभने तपाईँहरूलाई नानीहरूलाई स्कुलमा क्लासमा विशेष गरी ध्यान दिनुपर्छ। अनि कतिपय ठाउँमा कतिपय अब बुझ्नु नसकेको कुरामा मात्रै चाहिँ यो गाइड पढ्नु जरुरी हुन्छ। र कतिवटा अब नानीहरूले जुन एक्जाम लेख्ने तरिकाहरू बुझिरहेका हुँदैनन्, त्यसको लागि पनि हल्का हल्का यसको निर्देशिका रहेको हुन्छ। अनि यसलाई प्रकाशनमा ल्याउनु भएको छ गामा पब्लिकेसनले। अनि यो म बाहेक मसँग सम्बन्धित हुनुहुने शिक्षकहरूबाट पनि मैले कतिवटा ज्ञान पाइकन चाहिँ यसमा हालेको कुराहरू छ। यो यसमा सबै शिक्षक शिक्षिकाहरूको पनि हात रहेको म यहाँबाट ठान्दछु। अनि यस कृति जुन लोकार्पण भएको छ, अब यो आजैदेखि विशेष गामा पब्लिकेसन दार्जिलिङ सँगसँगै विभिन्न पब्लिकेसन हाउसमा पनि किताब दोकानतिर यो उपलब्ध हुनेछ अनि यसको सुलभ मूल्यमा तपाईँहरूले पाउन सक्नुहुनेछ। र विशेष गरी म धन्यवाद ज्ञापन गर्ने क्रममा म सर्वप्रथम गामा पब्लिकेसनका हाम्रा कृष्ण छेत्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। यसै गरी यसको जुन टाइपिङ भएको छ अनि कभर पनि बनाइएको छ, यो युनिक इन्टरप्राइजेसका प्रिय भाइ किसन छेत्रीज्यूले गर्नुभएको छ। अनि यसमा आज जुन प्रकारले मेरा सिनियर टिचरहरू हुनुहुन्छ, डाक्टर नकुल छेत्रीज्यू, आदरणीय मेरा गुरु पनि हुनुहुन्छ विनय देवान सर, अनि हाम्रा शिक्षिका गुरुआमा नमिता राई बलज्यूले पनि बहुमूल्य समय दिनुभयो, त्यसको लागि आभार व्यक्त गर्दछु। साथै हाम्रा प्रिय मित्र सविता सङ्कल्पज्यू, यहाँले आजको यो जुन प्रकारको यो प्रेस रिलिजको कार्यभार उठाइदिनु भयो, उहाँप्रति पनि आभार व्यक्त गर्दछु। अनि यो जुन जुन च्यानलले यो प्रसारण गरिरहेका छन्, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया, उहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। अनि विशेष गरी मेरा गाइड बुक पढ्नलाई आतुर नानीहरू अनि नानीहरूलाई विशेष सहयोग, अब परीक्षा मुखैमा आइपुगेको हुनाले सहयोग स्वरूप यो गाइड किनेर पढ्ने जसले प्रेरणा दिनुभयो आदरणीय मेरा परिचित अपरिचित गुरु गुरुमा, शिक्षक शिक्षिकाहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। मेरो भन्नु केही छैन, तपाईँले जे पाउनुहुनेछ त्यो किताबमा पाउनुहुनेछ त्यो। र आजैदेखि यो किताब तपाईँहरूको पुगिसकेको छ। अब तपाईँले यो किताबबाट प्रशस्त ज्ञान लाभ उठाउनुहुनेछ भन्ने म आशा राख्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।